है मसित।
किन नगर्नु? मैले चाहिँ मजा तपाईँले गरेको रे मलाई
त्यो भन्न सक्नु पर्यो नि तिनीहरूलाई, फेरि किन भन्दिनँ त?
किन भन्दिनँ? अघि मैले भन्दिनँ मैले के डराउँछु जस्तो लाग्यो तपाईँले मलाई?
भनेर सुने त यिनीहरूले के सुने यिनीहरूको दादागिरी किन छ र? यिनी मासालेहरूले के गर्न सक्छन् र? यिनीहरूले धेरै गर्ला, हाम्रो शङ्ख फुक्ने त हुन्, फोटा कुदाउने त हुन्, अरू के गर्न सक्छन् यिनले? ल भन्नु त।
होइन, अलिक कुल डाउन हुनु, छोडिदिनु भयो त। अब
दादागिरी बहुत बहुत बढी भयो क्या दादागिरी यिनीहरूको। यिनीहरूलाई के कसैले छोप्न सक्दैनन्, साँच्न सक्दैनन् भने यिनीहरू जेपिटी उही गरेका छन् यिनीहरू साले खातेहरू। अर्कालाई आफ्नो दाइ समानको मान्छेलाई बदनाम गर्छस् आफ्नो बोर्डमा बोलाएर। तँलाई कन्टेन्ट चाहिएछ भने राम्रो तरिकाले बोला न साले।
फेरि यहाँ यस्तो पनि साथीहरूले के सोचेका छन्,
कति हेपेको यार एउटा सोझा साझा मान्छेलाई माछालाई। टिकटकमा त दादागिरी जो भयो कि यिनीहरूको, जहिले पनि बिग म्याच आउँछ मेरो एउटा न एउटा कन्ट्रोभर्सी फैलाएको छ साले। कहिले नारायण ढकाल जस्तो मान्छेलाई गएर गाली गरेको छ, कहिले हामीलाई गाली गरेको छ साला खातेहरू।
सुन्नु
त फुल मोडिदिनु त एकचोटि। गाइज सुरज तिमी सुनिरहेछौ भने यस्तो नगर है सुरज, मैले राम्रोसँग भनिरहेको छु, तिमीलाई अघि पनि भनेको हो, जिस्किने कुरा भनेको जिस्किने कुरा हो, यस्तो कुराले तिमी ठुलो कन्ट्रोभर्सी ल्याउने काम नगर है सुरज। तिमी मेरो साथी हो, साथीको लिमिटमा रहेर बस।
जिन्दगीमा त्यसको बोर्डमा जान्नु अब
छोडिदिनु क्या दाइ? अब
मैले तपाईँलाई पहिल्यै भनेको हो त, बोर्डमा जानुहुन्न, यो गर्नुहुन्न, कसैकोमा आफ्नैमा बस्नु भनेर।
यस्तो यस्तो हल्का रमाइलो, अब भ्युवरलाई इन्टरटेनमेन्ट दिनको लागि तिमीले पनि मजा रमाइलो गर्यौ, दाइलाई मिटिङमा लग्यौ, ठिक छ। तर त्यो एउटा जुन वर्ड बोल्यो नि हाम्रो, जुन वर्ड बोल्यो नि लुतेले, त्यो एउटा वर्ड बोलिदिने, लुतेले त्यो एउटा वर्ड केटा हो ल यो आइडी बनाऊ भन्ने बित्तिकै अनि त्यहाँबाट त फेके।
त्यहाँ कसले लग्यो मलाई के थाहा हो दाइ, मलाई थाहा छैन त्यहाँ कसरी आयो भनेर। मैले त नबोलाउ नबोलाउ भनेको थिएँ।
अब यहाँ साथीहरू त थुप्रै छन् होइन,
कसैले तपाईँलाई फोन गरेर बोलाउँछ भने जानुहुन्न कि तपाईँको गल्ती हो क्या त्यो? किन जाने? ल भाइ मेरै ब्रोड खोल्छु मेरैमा आऊ भन्ने तपाईँलाई अस्ति त्यत्रो भनेको होइन मैले।
त्यति भए त यहाँ कन्ट्रोल भइहाल्थ्यो नि, मैले पनि त्यही भने दाइलाई यहाँ चाहिँ कन्ट्रोल भइहाल्थ्यो।
सबले मेरो फर्स्ट भिडियो हेरेर त शिवजी, सबले शिवजी भन्नु त मेरो फर्स्ट भिडियो हेर्नु भन्नु।
मैले केही पनि भन्दिनँ बिउ, मेरो मुड खराब छ होइन, मलाई नजिस्काउ तिमीले। आइन्दा चाहिँ आएर कहिले पनि तिमी गेम खेल मसित, तर त्यो चुम्मा चाटी नगर्नु है मसित।
किन नगर्नु? मैले चाहिँ मजा तपाईँले गरेको रे मलाई
त्यो भन्न सक्नु पर्यो नि तिनीहरूलाई, फेरि किन भन्दिनँ त?
किन भन्दिनँ? अघि मैले
भनेर सुने त
भन्दिनँ मैले के डराउँछु जस्तो लाग्यो तपाईँले मलाई?
तिनीहरूले के सुने भनेर सुने तिनीहरूले, तिमीले भनेर सुने।
नसुन्ने ठाउँमा तपाईँ जाने होइन नि त, अनि किन भनिन?
अब त्यो गलत गलत शब्द उसले चाहिँ उच्चारण गरिदिएको छ। अब हामी फेकेहरूलाई के पाऊँ भन्ने भोलिका दिनमा मैले पनि मान्दाइलाई अब चाहिँ यस्तो शब्द युज गरेँ, त्यो शब्द भाइरल भयो, यसलाई स्टप गर्न त अब त असम्भव भयो यो त बिउ। यो शब्दलाई त अब यसलाई स्टप गराउन त अब त बडो गाह्रो हुन्छ।
दाइ तपाईँ पनि 10 चोटि त एउटै शब्द शब्द नभन्नु, त्यो मान्छेहरू भन्दैनन्, मान्छेलाई थाहा छ जिस्काएको भनेर त्यो एउटै माथि आएर भन्नु पनि हुन्न दाइ। त्यो अबदेखि शिवजी तपाईँ
शिवजी
हजुर
सुन्नु न यार, म त तपाईँलाई त्यो हिजो अस्ति गिफ्ट हानेकोबाट मलाई त त्यो आमा बलात्कारी भनेर हेर्नुहोस् पुरै भिडियो भाइरलै गराएँ 5-10वटा आइडीमा। यो अचम्म लाग्यो मलाई, के रहेछ यो गिफ्टै हान्नु नहुने रहेछ, मलाई त थाहै थिएन यार। हो खास हो चाहिँ के हो?
मलाई
त्यो मेरो
मैले पनि सर खोइ आज दाइलाई मैले 500 कोइन हानिदिएँ त खोइ, मेरो त केही भएन त खोइ। मैले 500 कोइन हाने त।
नै 500 भन्दा पनि मैले त अझ कति नै हानेको थिएँ कि, तर त्यो मलाई त्यस्तो टार्गेट बनाएर चाहिँ के रहेछ भन्नु खोजेँ, त्यो गराउनेले गराउँछ त्यो त म त मतलब त गर्दिनँ होइन।
यो चाहिँ भइरहेछ अस्ति मैले पनि मालदाईलाई आएर सपोर्ट गरेको, मलाई पनि त्यो खालको मेसेजहरू
आइफोनबाट
उहाँ चाहिँ राम्रो मान्छे हो, अलिक गर्ने लेख्ने लेख्छन्, त्यो त ठुलो कुरो भएन कि। तर यो कुन चाहिँ यो के ग्याङ रहेछ, भाले ग्याङ हो कि के ग्याङ भन्ने रहेछ कि यो? यिनी हरामखोरहरू रहेछन् महाशालाहरू, यिनी बलात्कारी आमा बलात्कारी लेखेर चाहिँ इन्डिया भागेको छ भन्ने लेखिरहेको छ फोटोमा।
टिकटकमा कुनै अनि यो मान्छेलाई म्युट हान्नु भयो दाइलाई यार। टिकटकमा कसैको पनि ग्याङ छैन, केही छैन, सबैका आफ्ना आफ्ना नाम हुन् हेर्नु होइन। र त्यो एउटा चाहिँ अलिकति साथीभाइहरूले भन्ने पनि भएको र एउटा कुरो के भएको छ भने हाम्रो शिव खरेल मालदाई रेन्डममा
वकिल ब्रदर एउटा कुरा चाहिँ के पनि भनेको थिएँ नि, मलाई पनि त्यो खालको मेसेजहरू चाहिँ आएको थियो कि यो नर्मल गेममा सपोर्ट ठिकै छ, बिग म्याचमा सपोर्ट चाहिँ भएछ भने सबै तिमीहरूको फ्यामिलीको फोटो ल्याएर लास बनाएर कुदाइदिन्छु तिमीहरूको नानीदेखि।
अनि तपाईँ दाइ के हो त डर माने? तपाईँ पनि कस्तो रे, किन डर मान्नु? एसएम दाइ welcome मेरो दाइ, तपाईँ चाहिँ किन डर मान्नु भएको त?
त्यो मेरो पनि गरे खान होइन,
तपाईँको इच्छा हो नि त अनि त्यो गिफ्ट गर्ने भनेको। ऊ एसएम दाइले मैले गिफ्ट गर्छु, खै हाम्रो लास त कुदाउनु कसैले?
त्यही त, तिनीहरूको बा आमाको सम्पत्ति खाएनौँ हामीले होइन, आफ्नो मर्जी हो नि त
त्यही त नि, अब कराउनु
कि माथि
होइन।
पर्दैन कि।
आएर तपाईँ पनि त्यस्तो नभन्नु कि दाइ, कि त गिफ्ट नगर्नु, माथि आएर त्यस्तो नभन्नु।
होइन, माइल दाइले अस्ति मेरोमा गेममा आएर सपोर्ट गर्नुभएको थियो होइन माइल दाइले, मैले आएर माइल दाइकोमा गर्छु होइन, त्यो मेरो मर्जी हो कि तिनीहरू बोल्ने होइन कि तिनीहरूको त्यो के काम हुन्छ र तिनीहरूको त्यो खातेहरूको त्यही हो कि काम, अरू केही काम हुँदैन होइन। तिनीहरूको त्यही फोटो उठाउने, फेक आइडी बनाउने, त्यही हो कि तिनीहरूको काम भनेको। त्यस्तो मान्छेहरू फेरि धेरै दिन टिक्दैनन् होइन, एकचोटि फेरि फुस्कियो भने नि बाहिर रियल आइडीमा अनि थाहा हुन्छ कि तिनीहरू चाहिँ।
त्यो माहौल आरामसँग बन्ने।
शिवजी, मलाई चाहिँ हजुरले चाहिँ हो तपाईँको वाट्सएप नम्बर पठाइ मेरो इनबक्स गरिदिनु है त, तपाईँसँग कुरा गर्नु छ हजुरको म्याच सम्बन्धी है।
ल ल ल, हुन्छ हुन्छ, हस्।
मलाई इनबक्स गर्नुहोस् त तपाईँको वाट्सएप नम्बर, अनि कुरा गरौँ न तपाईँलाई म है।
ल ल ल,
अहिले म लागेँ यहाँबाट है।
हस् हस्, हुन्छ।
ल ल सर, हस् सर, ल धन्यवाद।
कति रमाइलोसँग गेम खेलिराखिएको थियो, ट्याप ट्याप गरिएको थियो, यसो 200-400 स्कोर आयो भने रमाइलो भइरहेको थियो,
अरे पुरा मुडै खराब गर्यो कि होइन, त्यो लुतेको दादागिरी धेरै भयो कि, बहुत अफिसियल कालु र लुतेको दादागिरी टिकटकमा बहुत धेरै भयो कि यिनीहरू दुइटाको यति गन्दगी फैलाएको छन् नि, यिनीहरूले गर्दाखेरि टिकटक पुरा फोहोर गरेका छन् कि।
रमाइलो भइरहेको थियो। अब बिचमा कन्ट्रोल
हामी त ओन्ली जिस्किएका मात्रै छौँ, गेम खेलेका छौँ।
दाइलाई बल्ल थाहा हुँदैछ क्या, सबभन्दा पहिला टिकटकलाई गन्दगी गर्ने भनेको लोतीको सुरज, अनि त्यहाँबाट ओकी, सुन्नु सुन्नु, त्यहाँबाट ओकी, त्यहाँबाट हाम्रो चक्र किङ हमाल, अनि हाम्रो ब्रान्डेड बोका, हामी यो त हो नि टिकटकलाई चाहिँ
होइन, यो यस्तो गर्नु, यस्तो वकिल ब्रदर, अब यो कुरोलाई यहीँ स्टप, होइन, यो कुरोलाई
के भने यार, यो कुरा गरेर कामै छैन।
गन्दगी
यहीँ स्टप गरेर
म गएर
होइन।
मालदा गेम खेल्नु कि छोडिदिनु। यो कुरोलाई हामीले जति गर्यो त्यति नै एक्सटेन्ड भएर जान्छ, फ्रेस हुन्छ, बरु
गेम खेल्नु तपाईँ।
हो
गेम खेल्नु लु भयो। ल स्टप गर, गेम खेल्नु।
होइन कि अति अति भयो कि यिनीहरूको दादागिरी किन छ र यिनी सालेहरूले के गर्न सक्छन् र यिनीहरूले धेरै गर्लान्, हाम्रो शङ्ख फुक्ने त हुन्, फोटा कुदाउने त हुन्, अरू के गर्न सक्छन् यिनले ल भन्नु त।
अँ ल हामी गयौँ, तपाईँ गेम खेल्नु।
यति दादागिरी यिनीहरू साला पर्दा पछाडि लुकेर यिनीहरूको दादागिरी बहुत बहुत बढी भयो कि दादागिरी यिनीहरूको।
होइन, अलिक कुल डाउन हुनु, छोडिदिनु भयो त। अब तपाईँ आफ्नो।
यिनीहरूलाई के कसैले छोप्न सक्दैनन्, साँच्न सक्दैनन् भने यिनीहरू जेपिटी उही गरेका छन् यिनीहरू। साले खातेहरू अर्कालाई आफ्नो दाइ समानको मान्छेलाई बदनाम गर्छस् आफ्नो बोर्डमा बोलाएर। तँलाई कन्टेन्ट चाहिएछ भने राम्रो तरिकाले बोला न साले।
होइन। फेरि यहाँ यस्तो पनि साथीहरूले के सोचेका छन् भने माइल दाईको होस् अथवा कुनै होस्टरको आफ्नो लाइफमा होस्ट खोलेर अर्कोको डिपी राखेर ठोकेर भ्युवर्स र गिफ्ट कमाउँदा रमाइलो, त्यही कार्य माइल दाईले यहाँ गरिदियो भने के होला नि, माइल दाईलाई त केस हाल्छु, यो गर्छु ऊ गर्छु भन्, त्यही कार्य माइल दाईले पनि अरूको चाहिँ गरिदिने भने तिनीहरूको चाहिँ पत्ता साफ हुन्छ।
होइन, म इमान्दारीपूर्वक उसको बोर्डमा एक मिनट वकिल, एक मिनट वकिल, एक मिनट वकिल, एक मिनट चुप बस। इमान्दारपूर्वक उसले बोला, फोन गरो मलाई, 10वटा फोन गरो, म त्यहाँ गएँ। गएर चाहिँ ठिक छ भन्यो, पहिला रमाइलो गरे होला भन्ने कुरा गर्यो, तर सिरियसमा पो आरोप लगायो त्यो मान्छेले, जाँड खाएर ढोगेर साला कति हेपेको यार एउटा सोझा साझा मान्छेलाई माछालाई। टिकटकमा त दादागिरी जो भयो कि यिनीहरूको, जहिले पनि बिग म्याच आउँछ मेरो एउटा न एउटा कन्ट्रोभर्सी फैलाएको छ साले। कहिले नारायण ढकाल जस्तो मान्छेलाई गएर गाली गरेको छ, कहिले हामीलाई गाली गरेको छ साला खातेहरू।
तर यस्तो पनि हो दाइ, सुन्नु दाइ, तपाईँलाई पहिला उनीहरूले सपोर्ट गरेर तर तपाईँले उनीहरूको सँग छोड्ने भने तपाईँको सपोर्ट आउँछ नि फेरि। उनीहरू भनेको टिकटक दुनियाँसँग दुश्मनी छ, अनि तपाईँ तिनीहरूसँग साथी भएपछि अरू मान्छेले पनि तपाईँलाई प्लस पोइन्ट अनि विरोधीहरू धेरै थपिएको हो। तिनीहरूको सँग छोड्यो भने नि तपाईँले तिनीहरूको सँग छोड्यो भने तपाईँलाई सपोर्ट अझ बढी आउँछ जस्तो मान्छु मैले अनुमान गर्दा। तपाईँका राम्रा राम्रा व्यक्तिहरूले पनि शब्दहरू घुमाएर तपाईँलाई भनिराखेका हुन्छन् यहाँ गेम खेल्दा जोइन हुँदाखेरि, त्यो किन भन्यो भन्दा तपाईँको सङ्गत कोसँग छ? फेकेहरूसँग छ। फेके पनि एउटा ब्रान्डवाला फेकेहरू, ब्रान्डवाला क्वालिटीवाला फेकेहरूसँग भएको कारणले उनीहरूले पनि सपोर्ट गर्छ। तर कहिले कहिले आएर तपाईँलाई यदि युज गर्नु पऱ्यो भने आएर ड्याङ ड्याङ हान्छन्, नहान्ने होइन, बाघ हान्न पनि हान्छन् उनीहरू, पछि हट्दैनन्। तर तपाईँलाई एकदम आवश्यक परेको छ नि त्यो बेला तपाईँलाई आएर डाउन गराएर अनि उनीहरूले युज गरिराखेका छन्। यो सबैलाई थाहा भएको कुरो हो। र उनीहरूसँग तपाईँको लगभग 90% मान्छे दुश्मन होला त्यो ग्रुपमा चाहिँ। यहाँ कति गिफ्टर दादाहरू, होस्टरहरू एकदम राम्रो राम्रो व्यक्तिहरू पनि छन् कि त्यो मलाई कसरी चाहिँ ज्ञान भयो भन्दा म पनि एउटा फेकेको रूपमा डुलिराखेको छु, दुनियाँको चाहिँ हेरिराखेको छु, रमाइलो लिइराखेको छु, सबैलाई अध्ययन गर्दा हेर्दाखेरि हामीहरूलाई पनि सबै बुझिएको कुरा चाहिँ मैले तपाईँलाई चाहिँ व्यक्त गरिदिएको होइन। र सकभर तिनीहरूको सँग छोड्यो भने अलिकति सपोर्ट आउने पनि सम्भावना हुन्छ। दाइ त्यस्तो व्यक्तिसँग सङ्गत गरेर हिँड्नु भएको छ, आएर एउटा 200-400 कोइन हानिदिन्छ, त्यसपछि फेरि त्यही हुन्छ, मिलिजुली हुन्छ, तपाईँहरू हामीहरू भनेको यस्तै हो भनेर राम्रो मान्छे व्यक्तिहरू हामी त नभनौँ, अब मै राम्रो व्यक्ति म आफैलाई आफैलाई भन्दिनँ भने नि अरू अरू व्यक्तिहरू ती छन्। त्यही भएर चाहिँ अब तपाईँ चाहिँ आफ्नो स्ट्यान्ड लिएर आफ्नो तरिकाले चाहिँ चल्नुपर्ने। कसैको गेस्टमा गएर चाहिँ मिटिङ छ भन्ने बित्तिकै जाने, त्यहाँ तपाईँलाई कन्ट्रोलै गर्दैन। जो कोही तपाईँ जसको गेस्टमा जानुहोस् त्यहाँको न त मोनिटरले कन्ट्रोल गरे हुन्छ न त केही कन्ट्रोल गरे हुन्छ। सकभर तपाईँ भनेको टिकटकको एउटा चाहिँ ब्रान्ड जस्तै हो सबै छ, केही मिटिङ छैन, आउनु मेरो लाइफमा आऊ, यहीँ कुरा आएर।
होइन अति हेप्नु के यो लुतेको। अब बिउ आफै जिस्किन्छन् हुने, मैले त उनलाई मैले रिप्लाई कहिले दिएको छु? उसले चाहे किस गरोस्, चुम्मा गरोस्, चाहे उसले जिस्कियोस्, चाहे उसले जे गरोस्, मैले कहिले रिप्लाई दिएको छु? कहिले पनि रिप्लाई दिएको छैन, खालि सुन्छु मात्रै आफ्ना कानले, होइन?
होइन यस्तो हो, लुती कुकुर बोलेको त म केही बुझ्दिनँ दाइ,
माइली दाइ नमस्ते।
नमस्ते नमस्ते
लुती कुकुर बोलेको त म केही बुझ्दिनँ, तपाईँले बुझ्नुहुन्छ?
गुरुजीलाई होइन
ओकेलजी, अब ऊ चाहिँ ऊ पनि अब रियल फेसमा आउँदैन।
त्यसले भनेको एउटै शब्द बुझ्छु म, हनेस्टली भन्छ त्यति बुझ्छु, अरू म त केही बुझ्दिनँ लुती कुकुर बोलेको।
यो माइली दाईको सोझोपन उठाएको, मैले माइली दाईलाई अस्ति पनि भनेको, माइली दाई मान्छे चिन्नुहोस् भनेर है। माइली दाई अब जता जसले दाई भने फेरि उतै जानुहुन्छ, विश्वास गर्नुहुन्छ।
होइन पहन पहन थापा यो उसलाई पनि डाइरेक्ट घटाएर भन्न हुँदैन। लुती कुकुर पनि यहाँ एउटा योगदान छ, सपोर्ट सबै छ। एउटा कुरो के हो भने उनीहरूले दाइलाई युज गर्न पायो, सपोर्ट गर्न पायो र कुनै कुनै टाइममा चाहिँ पुरै चाहिँ तल गढेर डिप्रेसनमा गयो चाहिँ गरेर केटाहरूले दाइलाई अपशब्दहरू भाइरल हुने वर्डहरू त्यो युज नहोस् भन्न मात्रै खोजेको। भोलिका दिनमा तपाईँको टिकटकमा फेके पनि चाहिन्छ, गिफ्टर पनि चाहिन्छ, होस्टर सबै चाहिन्छन्। हामी तपाईँ जम्मा भएर त यहाँ रमाइलो भएको छ, त्यो सबै कार्य होस्। तर कहिले कहिले गएर डिपमा गएर अहिले भर्खर त्यस्ता चाहिँ एकदम शब्दहरू होइन, तुच्छ शब्दहरू प्रयोग हुने जस्ता आज धेरै भ्युवर्स भर्ना त्यस्तो भाइरल हुने वर्डहरू त्यस्तो चाहिँ बोल्नु उसले बरु मलाई भन्नु सुहाउँछ, जस्तो हामीहरूलाई भन्यो भने हामीहरूलाई सुहायो, तर माइलाले त्यस्ता युजहरू गर्दा पछि यो त एउटा कन्टेन्ट जस्तो, एउटा चाहिँ कन्ट्रोभर्सी जस्तो।